नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 7 को काली गण्डकीको किनारै किनार भन्ने पाठमा रहेर निबन्ध र मूल भाव अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ। विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू नियात्रा विधामा रहेर अध्ययन गर्नेछौँ र नियात्रा विधाबाट हामीले के कुरा सिक्न सक्छौँ र नियात्रा विधाले हामीलाई के कुरा सिकाउँछ भन्ने कुरा आजको पाठको मुख्य सार रहन जानेछ। आजको शीर्षक छ काली गण्डकीको किनारै किनार भन्ने पाठ र यो पाठले स्वतन्त्र लेखन तथा बोलाइ सिपलाई अगाडि बढाउन सहयोग गर्नेछ। हामीले कुनै पनि कुराहरू लेख्नु पर्यो भने स्वतन्त्र लेख्दाखेरि हामीले के कुराको ख्याल गर्नुपर्छ भन्ने चाहिँ आजको पाठले हामीलाई सिकाउँछ। त्यस्तै गरेर हामीले यो पाठ पढिरहँदाखेरि हामीले पाठलाई कसरी पढ्ने भन्ने कुरा बोलाइ सिपमा हामीले ती कुराहरूलाई बुझ्नेछौँ। अर्को कुरा चाहिँ हामी कतै यात्रामा निस्कन्छौँ भने यात्रा गरिरहँदाखेरि कति बेला हामीले यात्रा सुरु गऱ्यौँ, कसरी सुरु गऱ्यौँ अनि यात्राका क्रममा के के कुराहरू भए भन्ने कुराको यात्राको वर्णन पनि नियात्रा विधामै हामीले सिक्ने हो। त्यस्तै गरेर अनुभव वर्णन, आफूलाई लागेका कुराहरू कति कुरा अनुभव गरिन्छ नि जीवनमा, भाइ बहिनीहरूले अनुभव गरेका कुरा र मैले अनुभव गरेका कुरा फरक छन् र ती कुराहरूलाई साहित्यिक तरिकाले वर्णन गर्ने शैली नै नियात्रा शैली हो। त्यो चाहिँ हामी नियात्रा पढ्दै जाँदा अर्थात् नियात्रा विधा पढ्दै गर्दा हामीले बुझ्छौँ। र प्रतिक्रिया भनेको चाहिँ पढिसकेपछि हामीले त्यहाँबाट आफूलाई लागेका कुराहरू बुझाउन अथवा भन्न हामी सक्छौँ। अनि धारणा र प्रस्तुति भनेको चाहिँ अब त्यो बनाइसकेपछि चाहिँ ए नियात्रा भनेको यस्तो हुँदो रहेछ है भनेर पनि हामीले यही पाठबाट थाहा पाउँछौँ। अन्तिममा सृजनात्मक अभिव्यक्ति, अब नियात्रा लेखनले अरू विधालाई पनि सहयोग गर्छ। साहित्यिक विधा चाहिँ अथवा नियात्रा चाहिँ अथवा निबन्ध चाहिँ यसरी लेखिँदो रहेछ है भनेर हामीले त्यो कुरा थाहा पाउँछौँ र हाम्रो सिर्जनाको क्षमता अलिकति वृद्धि भएर जान्छ। अब सरसर्ती म भाइबहिनीहरूलाई पाठ अगाडि बढाउने छु र भाइबहिनीहरूले पनि किताब छ भने किताबमा हेर्नुहोला, छैन भने म स्क्रिन सेयर गर्छु, त्यो स्क्रिनमा हेरेर साथ दिनुहोला है त। ल सरसर्ती हेर्नुहोस् त, म अब सुरु गर्छु। सरसर्ती हेर्नुहोस् त, काली गण्डकीको किनारै किनार। सायद अनुभव, शिक्षा र मनोरञ्जन यी तिनै कुरा एकै पटकको एउटै यात्रामा उपलब्ध हुने भएकाले होला यात्रा गर्ने रहर सबैलाई हुन्छ। यात्राबाट हुने यिनै उपलब्धिमा लोभिएर होला मलाई पनि प्राकृतिक सौन्दर्यले सजिएका रमणीय स्थलको यात्रा गर्न निकै मन लाग्छ। यसैले यात्राको अवसर आउँदा प्राय म सहभागी भएकै हुन्छु। अझ त्यसमा पनि आफूले मन पराएको ठाउँको यात्रा त मैले गरेकै हुन्छु। यस्तै आफ्नै चाहना बमोजिम आयोजना गरिएका यात्रामध्ये धार्मिक पर्यटन र प्राकृतिक सौन्दर्यले दृश्यावलोकनका दृष्टिले अविस्मरणीय, म अर्को पानामा जान्छु, अविस्मरणीय र रोचक यात्रा थियो काली गण्डकीको किनारै किनारको यात्रा। धेरै पहिले राष्ट्रकवि माधव घिमिरेको काली गण्डकी शीर्षकको कविता पढेको थिएँ। त्यही समयदेखि मलाई ज्योतिको दिव्य धाम र प्रकृतिको सुन्दर क्रीडास्थलका रूपमा रहेको मुक्तिनाथको यात्रा र दर्शन गर्ने रहर जागेको थियो। त्यही रहरलाई पूरा गर्न म र मेरा आफन्तजनले 2076 सालको जेठ महिनामा सम्पन्न गरेको 5 दिने यात्रा थियो त्यो नियात्रा। जेठ 19 गतेको मिरमिरे उज्यालोसँगै हाम्रो यात्रा सुरु भयो। भक्तपुरको सूर्यविनायकबाट हामी 2 र काठमाडौँको चाबहिलबाट 5 जना समेत जम्मा 7 जनालाई बोकेर हाम्रो गाडी थानकोट हुँदै अघि बढ्यो। त्रिशुली र मर्स्याङ्दीको किनारै किनार कैयौँ नागबेली घुम्ती पार गर्दै हाम्रो गाडी निरन्तर दौडिरह्यो। तनहुँको डुम्रेमा पुग्दा पेटले आहारा मागे जस्तो प्रतीत भएपछि हामी एउटा होटेलमा खाना खान पस्यौँ।
खानापछि केही समय सुस्ताएर हामी पुनः हरिया डाँडापाखा, रमणीय खेतबारी र आकर्षक गाउँबस्तीको सौन्दर्य पान गर्दै पोखरातर्फ लाग्यौँ। त्यस दिन कम्तीमा म्याग्दीको तातोपानी पुग्ने लक्ष्य राखेर हामी अघि बढ्यौँ। गाडीमा घन्केको सुमधुर सङ्गीत र बेला बेलामा हामीबीच हुने रमाइला कुराकानीले गर्दा यात्रा निकै रोचक बनेको थियो। रसिक प्रकृतिका चालकको उन्मुक्त हाँसो त मेरो स्मृतिपटमा अझै ताजा छ। पोखराबाट बेनीसम्म त हामी उज्यालोमै पुग्यौँ। मलाई बेनीमा पुगेपछि बेनीको बजार जता माया उतै छ नजर, बेनीको बजार जता माया उतै छ नजर, कति राम्रो गीत भन्ने प्रसिद्ध लोकगीत गुनगुनाउन मन लाग्यो। म्याग्दीको सदरमुकाम बेनी बजार निकै रमाइलो ठाउँ रहेछ। त्यहाँ चिया खाएपछि वरिपरिका दृश्यलाई आँखाभरि सजाउँदै गोधुली साँझसँगै हामी अघि बढ्यौँ। घना अन्धकारले राज गर्न थालेपछि केवल काली गण्डकी सुसाएको आवाज मात्र कानमा गुन्जिरह्यो। ग्राभेल गरेको बाटामा गुडिरहेको गाडी दायाँ र बायाँ ढल्कँदा हामीलाई गाडीमै पिङ खेलेको अनुभव हुन्थ्यो। यही नौलो अनुभव छताछुल्ल भएर गलल्ल हाँसोमा परिणत हुँदा त अझ छुट्टै मजा आउँथ्यो। यसरी बाटोसँग मितेरी गाँस्दै र रमाउँदै रातको 9 बजेतिर हामी तातोपानी पुग्यौँ। त्यहाँ पुग्न त पुग्यौँ, तर होटेलको प्रबन्ध व्यवस्थापन नगरेकाले केही दुःख पनि पायौँ। बल्ल बल्ल एउटा होटेलमा कोठा लिई खानाको व्यवस्था गरेर हामी तातोपानीमा नुहाउन भनी टर्च बालेर कुण्डतिर झर्यौँ। हामीले निर्धारित शुल्क तिरेर तातोपानीमा डुबुल्की मार्यौँ। लामो यात्राका कारण लखतरान भएको शरीरले दिव्य आनन्दको अनुभव गरिरहेको थियो। पहिलेको भन्दा केही फुर्तिलो शरीर लिएर हामी होटेलमा फर्क्यौँ र खानपिन गरेर सुत्ने यत्न गर्नतिर लाग्यौँ। एकनासले सुसाइरहेको काली गण्डकीको आवाज निरन्तर कानमा गुन्जिरहँदा मलाई धेरै बेरसम्म निन्द्रा लागेन। झ्याल खोलेर केही देखिन्छ कि भनेर बाहिर हेरेँ। केवल घना अन्धकार मात्र देखेँ। काली गण्डकीको सुसाइमा आफूलाई समाहित गरेँ, त्यहीँभित्र मैले राखेँ, अटाएँ। निकै मिठो अनुभूति भयो र सुत्ने प्रयत्नमा केही प्रहर बिताएँ। दोस्रो दिन हामी बिहानको नित्यकर्म सकेर मिरमिरे उज्यालोसँगै चराको चिरबिरमा रम्दै 6 नबज्दै गाडी चढ्यौँ। काली गण्डकीको प्रवाहलाई निहाल्दै हामी केही बेरमै घासा हुँदै 7 बजेतिर लेते भन्ने ठाउँमा पुग्यौँ। श्रेयांसी बहुविघ्नानी अर्थात् कल्याणप्रद कार्य धेरै विघ्न बाधाले घेरिएका हुन्छन्। कति राम्रो उक्ति रहेछ भाइ बहिनीहरू, याद गर्नुहोस् त। श्रेयांसी बहुविघ्नानी घेरिएका हुन्छन् भन्ने झैँ बाटो निर्माण कार्य भइरहेकाले हाम्रो यात्रा अवरुद्ध भयो। यात्राको अवरोधक भए पनि निर्माण कार्य चाहिँ पक्कै पनि हामी जस्ता यात्रुका लागि सुखप्रद नै थियो। यसैले सबै विघ्नबाधा कष्टकर हुँदैनन् भन्ने अनुभव पनि हामीले त्यतिखेर नै गर्न पायौँ। 10 नबजी त्यहाँबाट जान नपाइने भन्ने सुनेपछि हामीले पनि यसलाई सुखद अवसरका रूपमा लिँदै केही बेर फोटो खिच्नतिर लाग्यौँ। चारैतिर ठुला ठुला पहाड, कतै हरिया डाँडा त कतै फुङ्ग उडेका पाखा हेर्दै केही समय बितायौँ। नजिकै काली गण्डकीको विशाल बगर र त्यसको प्रवाह देखेपछि मलाई शालिग्राम खोज्ने रहर जाग्यो। कवि माधव प्रसाद घिमिरेको काली गङ्गा, काली गङ्गा भन न कसरी कुद्दछौ शालिग्राम, आहा कति राम्रो कविता भाइ बहिनीहरू भन्ने कवितांशको उत्तर खोज्न मन लाग्यो। म र सहयात्री साथीहरू कालीको बगरतिर झर्यौँ, काली गण्डकी खोलाको नदीको किनारतिर झर्यौँ। बाढीका कारण पानी धमिलो भएकाले नदीभित्रका ढुङ्गा हेर्न र त्यहाँ जान सकिने स्थिति नहुँदा बगरका ससाना काला ढुङ्गा हेर्दै र खोज्दै हामी निकै पर पर पुग्यौँ। साँच्चीकै शालिग्राम भेट्टायौँ भन्दै हामीले केही ढुङ्गा बटुलेर गोजीमा हालेर ल्यायौँ। ती शालिग्राम हुन् कि होइनन् पत्ता लगाउन भने सकिएन। आखिर विश्वास न हो।
आस्था भए ढुङ्गामा पनि देवता भेटिन्छ, नभए मन्दिरमा पनि भेटिँदैन। केही समयपछि गाडीले हर्न दिँदा थाहा भयो बाटो खोलिसकेको रहेछ। हस्याङ फस्याङ गर्दै हतार हतार गर्दै भने हामी गाडीमा चढ्ने बित्तिकै चालकले गाडी हुइक्याइहाले। काली गण्डकीको बगरै बगर हिँडेको हाम्रो गाडी बाटो बिराएर खोलामा फस्यो। अब पर्यो फसाद, अब गाह्रो भयो भनेको है। कति प्रयास गर्दा पनि गाडी खोलाबाट ननिस्किएपछि चालकले गाडी ठेल्नु पर्यो भने, चालकले चाहिँ के भने त भन्दाखेरि गाडी ठेल्नु पर्यो भनेर उनले भने। म र साथीहरू हत्तनपत्त खोलामा पसेर गाडी ठेल्न थाल्यौँ। चिसो पानीले गोडा कटक्क काटे जस्तो भयो। पानी एकदमै चिसो थियो। केही समयको प्रयासपछि बल्ल बल्ल हाम्रो गाडी निस्कियो। त्यसपछि खुसीको सास फेर्दै हामी अघि बढ्यौँ। बाटामै प्रसिद्ध कवि भूपी शेरचनको जन्मस्थल थाक टुकुचे पर्दो रहेछ। त्यहाँ बनाइएको उनको शालिगलाई श्रद्धाले शिर झुकाउँदै अघि बढेका हामी झन्डै 12 बजेतिर मुस्ताङको सदरमुकाम जोमसोङ पुग्यौँ। त्यहाँ बेलुकाको खान बस्नका लागि होटेलको प्रबन्ध गरी हामी केही बेरमै कागबेनी पुग्यौँ। दामोदर कुण्डबाट बग्दै आएको काली गण्डकी र काग खोलाको सङ्गममा रहेको कागबेनीमा तर्पण श्राद्ध गरी मुक्तिनाथको दर्शन गर्दा पितृको उद्धार हुन्छ भन्ने मान्यता रहेछ। सोही अनुरूप हामीले पनि त्यहाँ श्राद्ध गर्यौँ। त्यहाँ सरर चलेको हावाको स्पर्श पाएपछि स्वतस्फूर्त रूपमा सामूहिक स्वरबद्ध भएर निस्केको जोमसोमै बजारमा 12 बजे हावा सरर भन्ने कर्णप्रिय गीतले त्यो क्षेत्र नै सङ्गीतमय बन्यो। चिसो हावाको स्पर्शसँगै साङ्गीतिक माहौलमा रमाउँदै झन्डै 1 घन्टा कागबेनीमा बिताएर हामी मुक्तिनाथको दर्शन गर्न आतुर हुँदै अघि बढ्यौँ। बाटामा चिया र फलफुल बाहेक अरू केही नखाएकाले केही गाह्रो महसुस पनि भएको थियो। कागबेनीदेखि मुक्तिनाथसम्मको बाटो निकै राम्रो रहेछ। कच्ची र बगरको बाटो हिँड्दा हिँड्दा वाक्क भएका हामीले एकछिनका लागि भए पनि पक्की बाटो भेट्टायौँ। त्यहाँ बाटो मात्र होइन, प्रकृति नै निकै सुन्दर रहेछ। हरियालीविहीन डाँडा निकै मनमोहक र कलात्मक देखिन्थे। मनमोहक भनेको हेरिरहँ जस्तो क्या, अत्यन्तै सुन्दर राम्रो। नजिकै रहेका धवलागिरी र नीलगिरी यात्रुलाई स्वागत गर्नकै लागि भनेर नित्य निरन्तर खडा भइरहेका जस्ता देखिन्थे। यी पर्वतहरू हुन्, हिमालहरू हुन्, धवलागिरी र नीलगिरी। हामी हिमाल पारीको जिल्लामा पुगेका थियौँ। धवलागिरी हिमाल मुक्तिनाथतिरबाट हेर्दा त दक्षिणतिर पो रहेछ। मन्दिर बन्द हुन्छ कि भनेर हामी हतारिँदै अघि बढ्यौँ। मन्दिर पुग्न कि घोडा चढ्नुपर्ने कि पैदल नै हिँड्नुपर्ने रहेछ। हामी सबैले पैदल यात्रा नै रोज्यौँ। उकालो बाटो, त्यसमा पनि अक्सिजनको कमी हुने हिमाली क्षेत्र परेकाले हिँड्दा केही कठिनाई पक्कै भयो। बेलुका 4 बजेतिर हामी मुक्तिनाथ पुग्यौँ। 108 धाराको चिसो पानीमा दौडँदै नुहायौँ। हामी मुक्तिनाथको मन्दिरको प्राङ्गणमा रहेका दुईवटा कुण्डमा स्नान गरेपछि दर्शनका लागि लाइनमा बस्यौँ। मुक्तिनाथको सुन्दर मूर्तिको दर्शन गर्न पाउँदा मन नै आनन्दित भयो। मुक्तिनाथ धार्मिक सहिष्णुताको सङ्गम स्थल पनि रहेछ। धार्मिक सहिष्णुता भनेको धर्मले सबैलाई समान व्यवहार गर्नुपर्छ, सबै व्यक्तिहरूले बराबर रूपमा मान्नुपर्छ, धर्म भनेको कसैको पेवा हुँदैन भन्ने किसिमको भाव चाहिँ धार्मिक सहिष्णुता हो। मुक्तिनाथ हिन्दू र बौद्धगामी दुवैको एक महत्त्वपूर्ण तीर्थस्थल रहेछ। हिन्दूहरू यसलाई भगवान नारायणको अवतारका रूपमा पूज्दा रहेछन्। बौद्ध धर्मावलम्बीहरू चाहिँ भगवान गौतम बुद्धको प्रतीकका रूपमा आर्यावलोकितेश्वरका रूपमा पूजा गर्दा रहेछन्। आर्यावलोकितेश्वर भनेर चाहिँ पूजा गरिँदो रहेछ। यहाँको नित्य पूजा बौद्ध धर्मावलम्बी झुमा र हिन्दू धर्मावलम्बी ब्राह्मण दुवैले गर्दा रहेछन्। कति राम्रो परम्परा रहेछ। आहा। मन्दिरको नजिकै ज्वालादेवीको मन्दिर र प्राङ्गणमै रहेका दुईवटा ससाना जलकुण्डले मन्दिरको शोभा बढाएका रहेछन्।
निकै कलात्मक रहेको त्यस मन्दिरको दर्शन गर्न छिमेकी देश भारतबाट पनि धेरै श्रद्धालु भक्तजन आउँदा रहेछन्। यो ठाउँ एउटा पर्यटकीय स्थल पनि भएकाले यहाँ आन्तरिक र बाह्य पर्यटकको घुइँचो नै लाग्दो रहेछ। केही बेर त्यहाँका रमाइला दृश्यलाई क्यामेरामा कैद गरेर बुद्ध गुम्बा र मूर्तिको अवलोकन गर्दै हामी ओह्रालो झर्यौँ। केही तल रहेको पसलमा चिया खाएर गाडी चढी प्रकृतिका सुन्दर दृश्य आँखाभरि सजाएर जोमसोमतिर लाग्यौँ। यहाँको दृश्य देखेर नेपाल प्राकृतिक र सांस्कृतिक रूपले धनी देश हो भन्ने कुरा झनै महसुस भयो। यहाँको सुन्दर प्रकृतिलाई भौतिक पूर्वाधारले पनि सजाउन पाए कति राम्रो हुन्थ्यो होला भन्ने मलाई लाग्यो। भौतिक पूर्वाधार भनेको भाइ बहिनीहरू यातायातको सुविधा, होटलको सुविधा, जो यात्रीहरू अथवा पर्यटकहरू जानुहुन्छ उनीहरूले पाउने सुविधालाई नै हामीले भौतिक सुविधा भन्छौँ। सांसारिक सुविधा चाहिँ त्यहाँ हुनुपर्थ्यो, त्यो चाहिँ पाइएन भन्ने कुरा आयो। लाखौँ पर्यटकलाई भित्र्याएर मुलुकलाई समृद्ध पार्न सके युवा शक्ति किन विदेशतिर पलायन हुन्थ्यो होला भन्ने विचार पनि मनमा उत्पन्न भए। यिनै विचार अनि शान्त र स्वच्छ प्रकृतिलाई मनभरि सजाएर झमक्क साँझमा जोमसोममा बास बस्यौँ। होटलमा बास बस्न पुगेपछि मलाई त्यस क्षेत्रका बारेमा केही बुझ्ने उत्सुकता पैदा भयो। म होटलका सञ्चालक थकाली दाईसँग केही बेर कुराकानी गर्न थालेँ, केही बोल्न थालेँ, केही कुरा सोध्न मन लाग्यो अनि म गएर थकाली दाईसँग सोध्न थालेँ। यस क्षेत्रमा सल्लो, धुपी, भोजपत्र, लालीगुराँस जस्ता वनस्पति र यार्चा गुम्बा, पाँचौले, चुत्रो जस्ता जडीबुटी पाइँदा रहेछन्। यस क्षेत्रमा भेटिने हिउँ चितुवा, घुरल, कस्तुरी, खरायो आदि वन्यजन्तु, डाँफे, मुनाल, कालिज जस्ता पंक्षी र याक, चौरी, भेडा, च्याङ्रा, घोडा, खच्चड आदि अन्य अन्य घरपालुवा जनावरले पृथ्वी सबैको साझा घर हो भन्ने भनाइलाई पूर्णता प्रदान गरिरहेको थियो। विभिन्न जात जातिको बसोबास भएको यस क्षेत्रमा थकाली र गुरुङ समुदायको बाहुल्य रहेछ। तेस्रो दिन बिहान सबेरै उठी बाहिर हेर्दा हामीलाई नै देखेर हिमाल मुसुक्क मुस्कुराइरहेको जस्तो अनुभूति भयो। त्यति नजिकैबाट मैले हिमाल कहिले देखेको थिइनँ। त्यो सुन्दर प्रकृति अनि ती सेता हिमालको मृदु मुस्कानले, मृदु भनेको अत्यन्तै मिठो कोमल मुस्कानले मलाई मोहनी लगायो। मोहनी भनेको लट्ठै पार्यो भनेको। हिमालमा परेको झुल्के घामको दिव्य आनन्दको अनुभव गर्न पाइने जोमसोम प्रकृतिको सुन्दर क्रीडास्थल रहेछ। एयरपोर्ट समेत भएकाले हवाई मार्गबाट पनि कतिपय पर्यटक यस क्षेत्रको भ्रमण गर्न आउँदा रहेछन्। विशेष गरी थकाली समुदायको बाहुल्य रहेको यो क्षेत्र त्यस जातिको जीवनशैलीको सङ्ग्रहालय नै जस्तो लाग्यो। त्यहाँका सुन्दर दृश्यलाई मानसपटलमा कैद गरेपछि हामी गाडी चढ्यौँ। मार्फामा गाडी रोकेर चिया खाँदै त्यहाँको सुन्दरतामा पनि एकछिन लट्ठै पर्यौँ। जताततै स्याउका हरिया बोट देख्दा मलाई क्या राम्रो स्याउबारी मार्फा गाउँैमा भन्ने गीत सम्झना भयो। ती स्याउका बोटले मलाई पाकेका स्याउ खान भोलि पर्सि आउन डाके झैँ लाग्यो, बोलाएको जस्तो लाग्यो। त्यहाँको सुन्दर परिवेशलाई आँखाभरि सजाएर चिया खाने क्रममै ती दृश्यलाई फोटो र भिडियोमा कैद गर्यौँ। जति खिचे पनि आखिर प्रकृतिको सुन्दरता नघट्ने रहेछ। मार्फाको शान्त प्रकृति र त्यहाँको हरियालीले मलाई मोहनी लगायो। हामी काली गण्डकीको किनारै किनार गाडीमा हुइकिरह्यौँ। बाटामा पर्ने प्रसिद्ध रूप्से झरना देख्ने बित्तिकै एकछिन त्यहाँ रोकिएर सबैले आहा भन्दै फोटो खिच्न थाल्यौँ। मनमोहक र आकर्षक त्यति ठुलो झरना मैले पहिले कहिले देखेको थिइनँ। हामीले बाटामा पर्ने गलेश्वर महादेवको दर्शन गरी म्याग्दीको सदरमुकाम बेनीमा आएर खाना खायौँ। त्यसपछि बागलुङ कालिकाको दर्शन गरेर पोखरातिर लाग्यौँ। बेलुका झमक्क साँझ परेपछि हामी पोखरामा बास बस्न पुग्यौँ। चौथो दिन हामी बिहानै उठेर गुल्मी पर्वत र स्याङ्जाको सङ्गममा पर्ने काली गण्डकीको किनारमा अवस्थित ठुलो शालिग्रामको दर्शन गर्ने उद्देश्यले त्यसतर्फ लाग्यौँ। त्यो दिन बिहानैदेखि पानी पर्न थालेको थियो। बीच बाटामा पुगेपछि त मुसलधारे पानी पर्न थाल्यो। काली गण्डकीमा डुङ्गा चढेर त्यहाँ जाने रहर भने पुरा हुन सकेन। बर्खा लागेपछि त्यस ठाउँमा डुङ्गा चल्दा रहेछन्। काली गण्डकीको भीषण रूप देख्दा डर पनि लाग्यो। भर्खरै बनाउँदै गरेको कच्ची सडकमा निकै कष्टका साथ सेतीबेनीस्थित शालिग्रामको दर्शन गर्न पुग्यौँ। त्यसै दिन पोखरा आएर पुनः त्यही होटेलमा बास बस्यौँ। पाँचौँ दिन बिहान नित्यकर्म सकेर हामी पोखराका प्रसिद्ध स्थलको भ्रमणमा निस्क्यौँ। सबैभन्दा पहिले हामीले विन्ध्यवासिनी मन्दिरमा पुगेर देवीको पूजा आराधना गऱ्यौँ। त्यहाँ एकछिन बसेर बिहानी पखको पोखराको सुन्दरतालाई मानसपटलमा सजाएपछि हामीले केआइसिङ पुलमा आएर सेती नदीको प्रवाहलाई नजिकैबाट निहाल्यौँ। दुध जस्तै सेतो पानी सलल्ल बगेको देख्दा लाग्थ्यो प्रकृति माता सेतीका रूपमा अवतरित भएर आफ्नो निरन्तर प्रवाहशील दुग्धधाराबाट आफ्ना समग्र सन्ततिको पालन पोषणमा व्यस्त छिन्। सेतीका रूपमा अवतरित प्रकृति माताको वात्सल्यमय स्वरूपको दर्शन गर्दै हामी पोखराका प्रसिद्ध गुफामध्ये गुप्तेश्वर गुफामा पुग्यौँ। आश्चर्य लाग्दो त्यस गुफाको बनोट देखेर प्रकृतिको लीला कति विचित्र रहेछ भन्ने लाग्यो। त्यसपछि नजिकै रहेको पाताले छाँगामा पुग्यौँ। जमिनभित्र झरेको फेवातालको अजस्र भनेको सहनै नसक्ने ठुलो जलप्रवाहलाई डेभिड फल्स पनि भनिँदो रहेछ। त्यहाँबाट हामी पोखराकै प्रमुख आकर्षण मानिने फेवातालतर्फ लाग्यौँ। त्यहाँ गरिएको नौकाविहार, तालबाराहीको दर्शन र माछापुच्छ्रे हिमालको दृश्यावलोकन हाम्रा लागि अविस्मरणीय रहे। त्यसै दिन घरतिर फर्कने योजना भएकाले प्रकृतिका विभिन्न र विचित्र स्वरूपको साक्षात्कार गराउने पोखरासँग बिदाई हुने निर्णयमा पुग्यौँ। महेन्द्र गुफा, शान्तिस्तूपा, बेगनासताल, चमेरे गुफा, सराङकोट जस्ता स्थलमा अर्को पटक घुम्न आउने निदो गर्यौँ। साथसाथै त्यहाँका रमणीय दृश्यलाई पनि फोटामा कैद गर्यौँ। त्यहाँबाट पोखराको सुन्दरतालाई दृश्यमा अटुन्जेल मनभरि सजाएर हामी काठमाडौँतर्फ प्रस्थान गर्यौँ। त्यसै दिन झन्डै मध्यरातमा आफ्नो निवासमा आइपुग्यौँ। यसरी मुक्तिनाथ जाने धोको पुरा हुन पाएकामा र सकुशल यात्रा गर्न सकिएकामा हामी निकै खुसी भयौँ। आजको कक्षा कस्तो लाग्यो त भाइ बहिनीहरू? तपाईहरूका केही सरसल्लाह, सुझाव, गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद।